केही समयको विश्रामपछि नेपाली रजतपटमा पुनः कमब्याक गरेका एक ताकाका चर्चित र व्यस्त अभिनेता रमेश उप्रेतीको निर्माणमा निर्मित र अभिनीत बहुप्रतीक्षित चलचित्र ऐश्वर्यको आकर्षक टिजर सार्वजनिक गरिएको छ। निर्माण पक्षले चलचित्रमा ऐश्वर्यमा शीर्ष भूमिकामा नवनायिका दीपिका प्रसाई र नायिका केकी अधिकारी मध्ये को हुन् भन्ने कुरा टिजरमा पनि सस्पेन्स राखेका छन्। चलचित्रमा समावेश गीत तिमी रोएको पल बोलको गीतका कारण एकाएक चर्चामा आउन सफल कार्तिक 9 गतेबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्रको टिजरमा गीतसँगै चलचित्रका केही दृश्यहरू समावेश गरिएको छ। 1 मिनेट 24 सेकेन्ड लामो टिजरमा चलचित्रका मुख्य कलाकारद्वय रमेश उप्रेती, दीपिका प्रसाई र प्रशान्त ताम्राकारलाई देख्न पाइनेछ भने प्रशान्तलाई नेगेटिभ भूमिकामा प्रस्तुत गरिएको छ। रमेश उप्रेती, दीपिका प्रसाई, केकी अधिकारी, प्रशान्त ताम्राकार, अर्जुन श्रेष्ठ, निर्मल शर्मा, तेजु योन्जन लगायत कलाकारहरूको अभिनय रहेको चलचित्रमा निर्माता किरण राणा उप्रेती र अर्जुन श्रेष्ठ रहेका छन् भने सहनिर्मातामा निर्मल शर्मा रहेका छन्। दीर्घ खड्काको सम्पादन, अर्जुन पोखरेल र विराज गौतमको सङ्गीत र हिमाल केसीको द्वन्द्व रहेको छ।
मलाई त्यो ऐश्वर्य चाहिएको छ।
निर्देशक दयाराम दाहाल निर्देशित र भानु महर्जनको प्रस्तुतिमा निर्माण भएको चलचित्र रानीको निर्माण पक्षले टिजर सार्वजनिक गरेको छ। नायिका मलिना जोशीलाई शीर्ष भूमिकामा देख्न पाइने उक्त चलचित्रको कथा मलिनाको वरिपरि अन्य तीन नायक घुमेको सार्वजनिक गरिएको टिजरबाट बुझ्न सकिन्छ। चलचित्र रानीबाट नवनायक शाहरुख ताम्राकार र मनिष सुन्दर श्रेष्ठले नेपाली रजतपटमा डेब्यू गर्दैछन्। अनुप विक्रम साई र सुशान्त खड्काको पनि मुख्य भूमिका रहेको चलचित्र रानीमा अर्जुन जीसीको सम्पादन, बब्बु थापा र शिशिर खातीको नृत्य, एम थापाको लेखन, पुरुषोत्तम प्रधान, मानकृष्ण महर्जन र सिसन बानियाको छायाङ्कन रहेको छ भने चलचित्रका निर्माता विमल मानगुबाजु रहेका छन्। सेप्टेम्बर 1 देखि सेप्टेम्बर 10 सम्म त्रिपुरेश्वरको युनाइटेड वर्ल्ड ट्रेड सेन्टरमा अवस्थित कर्मा बार एन्ड लाउन्जमा मञ्चन हुने नाटकमा नायिका नम्रता श्रेष्ठ फेरि एकपटक रङ्गमञ्चमा देखिने भएकी छिन्। केही समय अघि प्रदर्शनमा आएको नम्रताको पछिल्लो चलचित्र पर्वपछि उनले नयाँ चलचित्रमा साइन गरेकी छैनन्। सन् 1935 को चर्चित अमेरिकी नाटकको नेपाली संस्करणमा नम्रताले शीर्ष भूमिकामा अभिनय गर्न लागेकी हुन्। नाटकमा नम्रता श्रेष्ठको अपोजिटमा अमृत दाहाल देखिँदैछन्। अमृतले नाटकमा जोय बोनापर्तेको भूमिका निर्वाह गर्दैछन्। नाटकलाई अमेरिकी रङ्गकर्मी डेबोरा मेरोलाले निर्माण र निर्देशन गरेकी हुन्। वर्ष 2071मा उनले नेपाली मञ्चमा Telling a Tale in the Red and Brown Water जस्ता नाटकको निर्देशन गरिसकेकी छिन्। मंगलबार नाटकबारे जानकारी दिन आयोजना गरिएको प्रेस मिटमा मैले चलचित्र निर्माण र अभिनयबाट केही समय ब्रेक लिएर गोल्डेन बोय नाटक गर्न लागेको हुँ। नाटक गर्न पाउँदा मलाई निकै खुसी लाग्छ। मैले वर्षमा एउटा नाटक गर्ने सोच पनि बनाएको नायिका नम्रताले बताएकी छिन्। बलिउडका दबंग नायक सुपरस्टार सलमान खान र अहिलेकी हट नायिका ज्याकलिन फर्नान्डिजलाई चलचित्र रेस 3 मा सँगै देखिन पाइने भएको छ। यो खबरको पुष्टि अभिनेता सिद्धार्थ मल्होत्रासँग चलचित्र ए जेन्टलम्यानको प्रमोसनमा व्यस्त रहेकी नायिका ज्याकलिनले आफैले मिडिया मार्फत सार्वजनिक गरेकी हुन्। नायिका ज्याकलिनले अ जेन्टलम्यानको प्रमोसनको क्रममा बताएकी छिन्, जुडवा 2 पछि तरुण मनसुखानीको चलचित्र ड्राइभमा काम गर्दैछु, त्यसपछि सलमान खानसँग चलचित्र रेस 3 को काममा व्यस्त हुनेछु। अब्बास मुस्तानको निर्देशनमा निर्मित चलचित्र रेस 2008मा प्रदर्शनीमा आएको थियो, जसमा सैफ अली खान, बिपाशा बसु, अक्षय खन्ना, कटरिना कैफ, अनिल कपुर र समीरा रेड्डीले काम गरेका थिए।